मदरल्यान्ड नेपालद्वारा आयोजित 3 दिने आध्यात्मिक तथा प्रेरणादायी कार्यक्रम माता राधिका दासीको प्रवचन श्रृङ्खला सफलतापूर्वक सम्पन्न भएको छ। क्यालिफोर्नियाको बे एरिया स्थित मुक्तिनाथ धाममा आयोजित यो विशेष कार्यक्रम जुलाई 26 देखि 28 सम्म गरी 3 दिनसम्म सञ्चालन भएको थियो। हरेक दिन दिउँसो 1 बजेबाट साँझ 7 बजेसम्म सञ्चालन भएको उक्त कार्यक्रमले अमेरिकी भूमिमा नेपाली समुदायबीच अध्यात्म, संस्कार र एकताको सन्देश प्रवाह गरेको छ। कार्यक्रमका अध्यक्ष तथा मुक्तिनाथ धाम र मदरल्यान्ड नेपालका संस्थापक अनिल आर पाण्डेका अनुसार 3 दिनमा करिब 3000 भक्तजनहरूले कार्यक्रममा प्रत्यक्ष सहभागिता जनाएका थिए। कार्यक्रम आयोजनाको मूल उद्देश्य मुक्तिनाथ धामको निर्माणको क्रममा उठाइएको ऋण तिर्न आवश्यक सहयोग जुटाउनु समेत रहेको आयोजकले बताएका छन्।
अब हामीले मुक्तिनाथमा चाहिँ अलिकति सबैको जहाँ पनि ऋण हुन्छ, मुक्तिनाथलाई पनि मुक्त गरौँ, अलिकति ऋण भएको हुनाले मातालाई ल्याएर प्रवचन गरेर मदरल्यान्डले ल्याए पनि मुक्तिनाथलाई दिएर त्यसको ऋण मुक्त गरौँ भनेर सोचले हामीले लिएर आयौँ।
बे एरियावासी दाजुभाइ तथा दिदीबहिनीहरूलाई एउटा राम्रो कथा सुन्ने, श्रवण गर्ने मौका दिलाउनु भएकोमा मदरल्यान्ड नेपालका आदरणीय राई अनिल पाण्डे, उहाँ मुक्तिनाथ कर्पोरेसनको पनि प्रेसिडेन्ट हुनुहुन्छ। Thank you so much.
3 दिनको हिसाब गर्दाखेरि झन् झन् 3000 जति आउनुभयो। अनि भन्नै पर्दाखेरि सम्पूर्ण धेरैहरू हुनुहुन्छ त्यो 3000लाई यो सबै तपाईँहरूकै कार्यक्रम हो। हाम्रो 8-10 जना 12 जनाको टिमले एउटा परिकल्पना गरेर हामीले मन्दिर बनायौँ। मन्दिरको मुक्तिनाथ धाम नाम राख्यौँ, नामाकरण गऱ्यौँ। यहाँ हुनुहुन्छ महादेव भगवान्, त्यहाँ मुक्तेश्वर महादेव आफ्नै नाम दिनुपर्दो रहेछ। प्राण प्रतिष्ठा गरेर 13 दिनसम्म बसेर पूजाआजा गरेर सबै जुन न्वारन गरे जस्तै गरी हामीले प्राण प्रतिष्ठा गरी यो मन्दिर बनायौँ। मन्दिर चाहिँ हामीले 12 लाखमा किनेको यो जग्गाहरू। यसमा हाम्रो अहिलेसम्म आइपुग्दाखेरि 5,10,000 अझ पनि ऋण छ। अनि 5,10,000मा 3.10 चाहिँ हामीले हार्डमनी सबै साथीभाइसित मागेर ब्याजमा ल्याएको छौँ। अनि बाँकी अलमोस्ट 1,80,000 चाहिँ हाम्रो मनकारी मनोहर जस्तो दिगपालजी हुनुहुन्छ, ब्याज नलिने, जहिले हुन्छ तिर्ने, तर एक वर्षलाई तिर्ने भनेर हामीले लिएको थियो। त्यस्तै हामीसित 5-6 जना हुनुहुन्छ त्यो 1,80,000मा। त्यो तिर्न हामीले सकेनौँ, मैले सकेन, मलाई जिम्मा गरी उहाँहरूले दिनुभएको हो। मैले एक वर्षभित्र तिर्छु भनेको मैले त्यो तिर्न नसकेपछि राधिका मातालाई बोलाएर लिएर आएँ, के कार्यक्रम गरेर उठ्छ कि भनेको त्यो त्यतातिर अब सायद मैले नजाने होला, मिस्टेक भयो, पैसा उठाउन सकिएन। अझ पनि हामीसित 5,10,000 ऋण छ। कोही मनकारी अब कोही हुनुहुन्छ होइन, ठुलो एमाउन्ट होला, अब कोही हुनुहुन्छ कसैसित केही आइडिया छ त्यसको बारेमा भने हामीलाई बताइदिनु होला।
3 दिनसम्म चलेको कार्यक्रमको मुख्य आकर्षणको केन्द्रबिन्दु थिइन् माता राधिका दासीजी, जो विगत धेरै वर्षदेखि विश्वभरि आध्यात्मिक जागरणका लागि प्रवचन दिँदै आउनु भएको छ। उहाँको प्रवचनमा धार्मिक दर्शन, भक्ति, आत्मचिन्तन र कर्मको महत्त्वमाथि विशेष जोड दिइएको थियो। विशेष गरी युवा पुस्तालाई आत्मविकास, आध्यात्मिक अभ्यास र जीवनको उद्देश्यप्रति जागरुक गराउने उद्देश्यले प्रवचन प्रस्तुत गरिएको थियो।
स्वयं सीताको भेष धारण गरेर सती माता भगवान रामको अगाडि पुग्नुभयो। अब भगवान रामचन्द्र प्रभु चाहिँ हाय सीता हाय सीता गरेर रुँदै हुनुहुन्थ्यो, यस्तो विलाप गर्दै हुनुहुन्थ्यो, लाग्छ कि बेहोस हुनुहुन्छ। अब यता स्वामी भनेर बोलाउनु भयो, त्यो आवाज सुनेर फर्केर यसो हेर्नुभयो भगवानले, हेर्नुहुन्छ त अब मेरी सीता भन्नुहुन्छ कि भन्ने लागेको थियो सती मातालाई। भगवान हात जोडेर भन्नुहुन्छ, हे मेरी मैया, मेरो भोले बाबाको के छ हाल खबर? अब त सती माता छागाबाट खसे जस्तो हुनुभयो, सीताको भेषमा आएको यिनी भगवान होइनन् कि भनेर म परीक्षा लिन आएछु, तर आज स्वयं भगवान रामले मलाई भन्दै हुनुहुन्छ, ओहो मबाट त भुल भएछ। तत्क्षण भगवानले के गर्नुभयो, सती माताको मनको भाव बुझेर स्वयं भगवान रामचन्द्र सीता माता लक्ष्मणजीको साथमा दर्शन दिनुभयो सती मातालाई। सीता कहीँ गएकी छैनन्, जुन सीतालाई रावणले हरण गरे त्यो सीता साँच्चैको सीता होइन, त्यो छाया सीता हो। जो साँच्चीकै सीता छिन् तिनी मसँगै छिन्।
प्रत्येक दिनका प्रवचनहरूमा उपस्थित भक्तजनहरूले मौन ध्यान, समूह भजन र प्रश्न उत्तर सत्रहरूमा समेत सहभागिता जनाएका थिए। कार्यक्रमको सफलताको पछाडि दाताहरू, सेयर होल्डरहरू, स्वयंसेवकहरू र समर्पित मन्दिर सेवा टोलीको ठूलो योगदान रहेको थियो। कार्यक्रमको हरेक पक्ष, भजन गायन, मञ्च व्यवस्थापन, ध्वनि प्रणाली, पार्किङ सुविधा, खाना व्यवस्था सबै पक्षहरूमा स्वयंसेवकहरूको सक्रियता प्रशंसनीय रह्यो। कार्यक्रममा सहभागी भक्तजनहरूको प्रतिक्रिया अनुसार यो केवल आध्यात्मिक प्रवचन मात्र नभएर एक प्रकारको आध्यात्मिक मिलन उत्सव भएको धारणा व्यक्त गरेका थिए। धेरैजसो सहभागीहरू आफ्नो परिवारको साथमा आएका थिए, जसले गर्दा यो कार्यक्रम पारिवारिक र सामाजिक एकताको केन्द्र बनेको थियो। मदरल्यान्ड नेपाल र मुक्तिनाथ धामको तर्फबाट समापन समारोहमा आयोजकहरूले सम्पूर्ण सहभागीहरूप्रति गहिरो आभार प्रकट गर्दै विशेष गरी दाताहरू, स्वयंसेवकहरू र प्रसाद तथा सेवा तयारीमा लाग्नुभएका सम्पूर्ण सदस्यप्रति धन्यवाद व्यक्त गरेका थिए।
भगवानको कृपाले यहाँ दाजुभाइले जुन प्रयत्न गर्नुभयो, मेहनत गर्नुभयो, एउटा नेपाली कम्युनिटी मिलेर सबैजनाले ठाउँमा ऐसे गरेर यो यत्रो धामको एउटा सिर्जना गर्नुभयो। मुक्तिनाथ धाम नेपाल बाहिर पहिलो मुक्तिनाथ धाम हो। यो कहीँ पनि छैन मुक्तिनाथ धाम। पशुपतिनाथ धाम भनेर त धेरै ठाउँमा छ, एलएमा छ, बाल्टिमोरमा पशुपतिनाथ धाम भनेर छ, टेक्सासमा छ, भर्जिनियामा छ, हरेक ठाउँमा पशुपतिनाथ भनेर छ। तर मुक्तिनाथ भन्ने शब्द केवल यहाँ सान फ्रान्सिस्को बे एरियाको रिचमन्डमा मात्रै छ। यस्तो अलौकिक कार्य जुन हाम्रो टिमले गर्नुभएको छ, अब यो टिमलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। र अहिले आज यस्तो अलौकिक कार्य भइरहेको छ, मदरल्यान्ड नेपालको सहयोग, मुक्तिनाथ धामको आयोजना, यो समग्र दुई पक्ष मिलेर जुन ढङ्गले जुन कार्य भयो, यो अलौकिक कार्य भयो। यस कार्यको लागि मदरल्यान्ड नेपालको अध्यक्ष अनिल पाण्डे दाईलाई म हृदयदेखि धन्यवाद टक्राउन चाहन्छु, उहाँको टिमलाई धन्यवाद टक्राउन चाहन्छु।
त्यस्तै कार्यक्रमको समापन सामूहिक सांस्कृतिक प्रस्तुतिका साथ गरिएको थियो। आयोजकका अनुसार कार्यक्रम निकै नै सभ्य र भव्य रूपमा समापन भएको र यस प्रकारका कार्यक्रमहरूलाई आगामी दिनहरूमा पनि निरन्तरता दिइने प्रतिबद्धता व्यक्त गर्नुभएको थियो। 3 दिनको यो आध्यात्मिक यात्रा नेपाली समुदायको लागि प्रेरणा, एकता र सेवा भावनाको उदाहरण बनेको छ। माता राधिका दासजीको प्रवचनले श्रद्धालुहरूको आत्मा छोयो भने समुदायको सहकार्यले कार्यक्रम सफलतापूर्वक सम्पन्न भयो। अन्ततः यो कार्यक्रम केवल धार्मिक गतिविधि मात्र नभई समुदायको एकता र मुक्तिनाथ धामको भविष्यको लागि एउटा ऐतिहासिक कदम साबित भयो।